Good morning. मेरो यहाँ गेस्टहरू नआइपुगेर म चाहिँ एकदम जान आँटेको यहाँबाट हो। कहाँ कहाँ जाँदैछु अब म देखाउँदै जाँदैछु, हेर्दै गर्नुहोस्। मान्छेहरू यहाँ मलाई हेर्नुहोस्, राति 2 बजी बोलाएको, अहिलेसम्म निस्केको छैन, 3 भइसक्यो हो। यति साह्रो ढिलो कि भर्खर आउँदैछ। हामी चाहिँ अहिले पुगेको छौँ मालबजार। तपाईँको टक्क 5 बजिसकेको छ है। मालबजारमा चाहिँ सुनसान हुँदैछ यहाँ पनि। 5 बजीसम्म मान्छे उठेको छैन। हामी चाहिँ जाँदैछ एकदम लङ जर्नी, भन्नु हुँदैन अहिले हामी कहाँ गएको। फगीले गर्दा चाहिँ यहाँ गाडी कुदाउनु एकदम साह्रो परिरहेछ हो। कहाँ गएको हामी केही थाहा छैन, फगी डरलाग्दो लागिरहेछ हो। हेर्नुहोस् रस्ता चाहिँ यस्तो छ है, यस्तो हरेस हरेस, केही देख्नु सक्नु छैन त हौ। टक्कै 6 बज्न आँटेको छ है। हामी चाहिँ अहिले वीरपाडा पुगिसकेको छौँ। फगी त एकदम डरलाग्दो लागिरहेछ, कहिले पुग्ने हो, हरेस लाग्न थालिसक्यो। बाटो त्यस्तो भइरहेछ, मौसम चाहिँ आज एकदम के भयो भयो, यो घाम झुल्क्यो झुल्किएन केही पत्तो लागेको छैन हो। दिन चाहिँ हरेस छ है साथी हो। टाइम हेरिहाल्नु 7:10 भइसक्यो र पनि के हो यस्तो, यहाँ त उज्यालै हुँदैन हो। दिदी के लाग्दैछ?
निद्रा पो लाग्दैछ।
सुत्नुहोस् त्यसो भने। हामी चाहिँ यस्तो बाटोमा हरेस भइरहेछ, कुद्नु सकेको छैन गाडी है, किनभने फगी लागिरहेको छ। लङ जर्नी आएकै हामी चाहिँ लङ टुर हो, टाइम लाग्छ, आरामले जाँदैछ त्यही कारण। हामी चाहिँ यहाँ टी ब्रेक गरिरहेको छु है। यहाँ चिया खानुको लागि आइरहेको छु है। यहाँ चाहिँ
कफी।
हाम्रो चाहिँ यहाँ चिया आइसक्यो, अब हामी चाहिँ यहाँ चिया खाँदैछौँ है बिहान बिहानको एकदम। हामी चाहिँ आइसकेको छ, अब भट्टाभट खाएर लाग्ने छौँ है त। अब लाग्दैछु है। गाडी चाहिँ अघि यहाँ ठुलो गाडी राखेको कारणले हामीले यतापट्टि राखेको थिएँ। बाटो चाहिँ यस्तो छ। हामी जाँदैछु, कहाँ कहाँ जाँदैछु देखाउने छु तपाईँहरूलाई पनि, थाहा गर्नुहोस्। फोर लाइनको बाटोमा हिँडिरहेको छु। यहाँ पछाडि मेरो एकदम साथी पनि छ, यहाँ दिदी छ। हामी चाहिँ अहिले फोर लाइनको रस्तामा चलिरहेको छौँ। हामी चाहिँ अहिले अलिपुरद्वारको भोल्का रोड भन्ने पुगेछु है। अब मलाई त थाहा छैन कसरी चाल पायो भन्दा चाहिँ यहाँनिर हाम्रो लोकेसनमा देखाइरहेको छ। फोर लाइनमा उडिरहेको छौँ, नन स्टप हामी चाहिँ गइरहेको छौँ। कहिले पुग्ने हो? बस यस्तो हुन्छ कि अब पेसेन्जरहरू सबैजना सुतिन्छ हो, लास्टमा गाडी कुदाउनु चाहिँ एक्लै हो, कस्तो चाहिँ बोरिङ हुन्छ होला अब एक्लै होइन। त्यही कारण लङ टुर हिँड्नु मलाई एकदम हरेस लाग्छ, अलिक बोल्नेहरू नै हुनुपर्छ क्या। सबजना सुतेको छ, आफू एक्लै चलाएको छ चलाएको छ। म पनि सुतेँ भने चाहिँ कसो होला? यहाँको नजरा चाहिँ यस्तो रहेछ है। फेरि पेसेन्जरहरू चाहिँ यहाँ एकदम हरेस भयो भन्दैछ हो, कहिले पुग्नुपर्ने भन्दैछ हाम्रो केटाले। केटाको पनि भिडियो हल्का बनाइँदैछ हो। जग्गा चाहिँ यस्तो रहेछ, हेरिहाल्नुहोस्। फ्लाइओभर माथिबाट जाँदैछ हामी चाहिँ हो। ल है साथी हो, आसामको पहाडहरू देख्न थाल्यो है हामीले पनि, हाम्रै जस्तो पहाडहरू रहेछ यताउता। कस्तो लाग्छ केटा, हाम्रो गाउँ जस्तो लाग्दैछ? सेम सेम रहेछ। यस्तै हो अब के हो यहाँको पहाड,
सेम सेम रहेछ।
तर बाटो चाहिँ प्लेनको प्लेन हो होइन।
Yes, sir.
यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तोरी डरलाग्दो हुँदो रहेछ है। यो के भन्छ तपाईँहरूलाई थाहा होला, तोरी नै होला यो, येल्लो कलरको फुल देख्दै गरेको है। यहाँ हेर्नुहोस् त, त चाहिँ तोरीको खेती पुरै हुँदो रहेछ है यहाँ। ल हेरिहाल्नुहोस्, हेरिहाल्नुहोस्, तोरीको खेती ह्याप्पी हुँदो रहेछ यता। ल हेरिहाल्नुहोस्। म चाहिँ अब गुवाहाटी पुग्न आँटेको छु है। यहाँबाट अब 65 किलोमिटर छ। सबैजना मेरो चाहिँ यहाँ सुतेर एकदम स्टार्ट भइरहेको सबजना हो। के गर्नु अब, सुत्नै दिनु पऱ्यो बिचरा पेसेन्जरलाई, भन्नु केही छैन। टुल ट्याक्सले चाहिँ हत्तु पर्ने रहेछ है केटा हौ, टुल ट्याक्सले चाहिँ हरेस बनाउने छ टुल ट्याक्सले चाहिँ हो। अब गाइस हामी चाहिँ लो है अहिले चाहिँ ब्रह्मपुत्र पुगिसकेको छौँ है। हेरिहाल्नुहोस् यहाँको दृश्य।
ब्रह्मपुत्रको नदी चाहिँ त्यहाँ तल हो, देखिहाल्नु भयो। ब्रह्मपुत्र चाहिँ यहाँ छ। यति लामो ब्रिज छ कि यो चाहिँ अब आमामामा के भन्नु र। अब
जाँदैछु कहिले पुग्नु आँट्यो?
ब्रह्मपुत्रको ब्रिजमा हिँडिरहेको छौँ हामी चाहिँ। यहाँ पछाडि मेरो कडा छ एकदम। ब्रिज चाहिँ यति लामो छ कि यो अब के भन्नु र। शिलोङ 105 किलोमिटर रहेछ, अझै हामी जानुपर्ने अगाडि है।
हेलो।
हेर्दै गर्नुहोस्, 105 किलोमिटरको जर्नी छ आज मेरो। ट्रेन गएको हेरिहाल्नु चाहिँ माथि माथिबाट शिलोङ माथि माथिबाट चाहिँ एकदम ट्रेन गइरहेछ है। हामी चाहिँ यहाँ अहिले गुवाहाटी पुगिसक्यो है। गुवाहाटीको यो चाहिँ रहेछ बाइपास है। रोड चाहिँ एकदम दामी रहेछ है। रोड चाहिँ यस्तो रोड भयो भने चाहिँ गाडी कुदाउनु त्यसै मजा आइहाल्छ नि हौ। के कसो हो साथीभाइहरू भन्नु है, के हो मैले भनेको कुरा राइट हो होइन यसो भन्दै नि जाउँ।
सही सही अरे।
सही हो ल, पछाडिबाट सही हो भनेपछि केही छैन। तपाईँ चाहिँ के भयो अरे, भोक लाग्यो पुरा?
पुरा भोक लाग्यो नि।
ल अब होटल हेरेर रोक्नेछु खानुको लागि। गुवाहाटीको रमझमहरू पनि हेर्दै गर्नुहोस्, के कस्तो लाग्दैछ अलिकति भन्नुहोस्। टक्क 8 घन्टा भयो म घरबाट हिँडेको चाहिँ हो। टक्क यहाँ 2 बजिसक्यो। खै साथी हो, हामी चाहिँ मेघालय पुगिसक्यौँ। मेघालय है, देखि भयो होला। यहाँ चाहिँ गाडी सब एमएल मात्रै कुद्दो रहेछ है। एमएल मिन्स मेघालय हो। हेरिहाल्नु सबै गाडी एमएल छ, एमएल। मेघालयबाट जस्ट शिलङपट्टि उकालो लागेपछि चाहिँ बाटो चाहिँ आमा दामी बाटो रहेछ है। हेरिहाल्नुहोस् बाटोको नेचर रहेछ, बाटो चाहिँ दामी हो मेघालय टु शिलङको चाहिँ बाटो चाहिँ दामी है। तपाईँलाई के कसो लाग्यो कुनि, मलाई चाहिँ एकदम बाटो चाहिँ ओके हो। हेरिहाल्नुहोस् यहाँ ब्रिज खतरा घुमाएको ब्रिज रहेछ है केटा, हेरिहाल्यो यस्तो ब्रिजहरू। आमामामा यो चाहिँ झिल रहेछ है। यो चाहिँ हो ब्रिज। उता तल पनि डेन्जरस रहेछ, डेन्जरस। उता चाहिँ लेक हेरिहाल्नुहोस्। बाटो चाहिँ घरि उकालो घरि ओह्रालो यस्तै रहेछ है। यस्तो हुँदै जानु पर्यो। कभी अप कभी डाउन होते होते हम जा रहा है। हेर्नुहोस् नेचर चाहिँ यस्तो रहेछ यहाँको
निजेर
नेचर।
पर झन् कस्तो छ बाटो।
फाइनली म चाहिँ शिलङ पुगिसकेको छु है। शिलङमा पनि यहाँ चाहिँ हेरिहाल्नुहोस् फुलहरू एकदम मजाको भइरहेको रहेछ। शिलङको फुल पनि फुलिसकेको रहेछ है, लु हेरिहाल्नुहोस् पुरै फुलिरहेको रहेछ यता पनि फुलहरू चाहिँ।
अँ नानी
लु शिलङमा पनि रहेछ है विशाल मेगा मार्ट चाहिँ। अरे शिलङमा यहाँ गल्ली गल्ली कता कता घुमाउँछ घुमाउँछ, यो लोकेसन पनि खै पागल बनाउँछ है पागल। त्यो म्याप हेर्दै हिँडेको खोइ शिलङमा पनि यस्तो सानो सानो बाटोहरू चाहिँ रहेछ हौ। कता पोसा पोसा यो म्याप हेर्दै हिँडेकोले यत्रो बाटो छ र त साथी हो। यो शिलङ चाहिँ यस्तो रहेछ है, शिलङको बजार चाहिँ यस्तै हो।
कहाँ कुनामा पसेको नि त।
फाइनली म चाहिँ आइपुगेको छु है। होटेल चाहिँ यही रहेछ हाम्रो ट्राभल इन हो। गाडी यहाँ पार्क भइसकेको छ। अब हामी आज यहाँ रेस्ट गर्नेछ, भोलि यो प्रोग्राम सकेर रिटर्न हुनेछौँ। ल गाडी पनि यहाँ पार्किङ भयो हो। अब चाहिँ हामी रुमतिर जाँदैछौँ। हेरौँ रुम कहाँ छ। हामी चाहिँ अलिअलि बजार घुम्दैछु। यहाँ गइरहेको छ दिदीबहिनी।
यहाँ चाहिँ दिदीले के किन्ने अरे भनेर यहाँ किन्नु गइरहेछ हो। म चाहिँ यहाँ बाहिर वेट गरिरहेको छु। यसो अलिअलि बजार घुमिहेरेको नि के कसो रहेछ भनेर। मिठो दिलबार कसो रहेछ खाना? ओके रहेछ। यस्तो चिकन डल्लै परेर खाने भए चाहिँ आउनु पऱ्यो सियोङमा, दामी रहेछ यहाँ एकदम दामी दामी पाइँदो रहेछ। हामी चाहिँ खाएर पनि निस्केर गएको अब होटलतिर। ल गाइस, थकेर हत्तुम भयो, अब चाहिँ रेस्ट गर्ने हो। आजको भ्लग चाहिँ यहीँ कम्प्लिट गर्दैछु, सुत्ने, किनभने भोलि पनि मेरो रिटर्न गइहाल्नुपर्छ, त्यसले रेस्ट पनि गर्नुपर्छ। त्यसैले गर्दा आजको भ्लग यति नै। तपाईँहरू के कस्तो लाग्यो है, आसाममा आउनुको लागि के कस्तो रहेछ मेरो भिडियो हेरेर तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनुहोस् है। आजलाई यति नै, सबैलाई बाई बाई।